पूजाको लागि, फेलीको लागि पातहरू टपरी उसको लागि सालको टिपेर लाग्यौँ। आज चाहिँ म गाउँ आएको छु अनि पूजा गर्नुपर्ने अवस्था। अनि कति मजाले बनेछ है पुल चाहिँ।
फुल नजिकबाट चाहिँ कस्तो राम्रो।
पुल त बन्यो, गाडी कुद्ने छैन फेरि।
गाडी कुद्ने छैन। बेलुका गुजीपो गुजीमुला नेमको
हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ म गाउँ आएको छु अनि पूजा गर्नुपर्ने अवस्था। हामीहरूको सालमा एकचोटि आउनुपर्छ, दुई तिनचोटि आउनुपर्छ। यसपालि चाहिँ म परेँ। उता पछाडि मनी फमो पाप जेठा, म चाहिँ बेसी लागिरहेको छु। बाटोको अवस्था यस्तो, नजारा छ फेरि यस्तो, बेसी कतिखेर पुग्ने। यस्तो छ ठाउँ। गाउँठाउँ भनेको खतरा रमाइलो। यहाँ फेरि हाम्रो टाइगर हामीसँग गइरहेछ, हामीसँग बेसी। बाटोको अवस्था यस्तो छ। मैले चाहिँ अलिक ढिलो सुरु गरेँ। यस्तो छ गाउँठाउँ हामीहरूको। अहिले ओह्रालो झर्दा यस्तो भएन फमो, उकालो चढ्दा झन् मजा आउँछ होला।
ओह्रालो खुट्टा
कति दामी। ल हामी अघि नै हिँडेको, अहिले चाहिँ बिच बाटोमा छौँ।
बादल लागेर।
बाटो चाहिँ फेरि यस्तो छ उपर, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ हामीहरू। अवस्था यस्तो कस्तो कस्तो। यो चाहिँ खरै खरको रहेछ यहाँ चाहिँ फेरि। खर होइन यो के के हो फमो? यो घाँसहरू, अँ खर घाँस।
यो
पहिले त यहाँ कहाँसम्म पो डढालो लागेको थियो होइन, यो पुरा डढालो लागेको होइन, तलसम्म डढालो लागेर। यहाँ चाहिँ के मस्याङको खेती हो कि के को यो घत हो? घतको पो खेती गरे। बाटो बाटो अलिक बाटो चाहिँ खतरै छ, ओह्रालो ओह्रालो किसिमको छ फेरि यहाँ।
लास्ट होला नि दाजु है, बेसी जरे
लास्ट हो यसपालि। ए अनि
पैसाको त कहाँ खान्की।
वैशाखमा हजुर माथि ल्याउने भनेको छ कुलपितृहरू चुलाहरू। यसपालि लास्ट भन्नुहुँदैछ, अब हेरौँ लास्टै होला होइन त पाप जेठो? के हो यो हाम्रो लास्ट हो र बेसी झर्नु
बेसी झर्नु त के लास्ट नै के
पूजाको लागि चाहिँ कुलपितृहरूलाई, कुलपितृ पुज्ने देवताहरूलाई चाहिँ। बाटोको अवस्था यस्तो। यो सबै कुरो हो, यता टाँसिँदैन होला नि यिनीहरू त,
टाँसिन्छ नि यो घाम लाग्दा त छरछर्ती
फुक्रुक फुक्रुक हुन्छ।
शीतले गर्दा यो हो।
यस्तो बाटो छ अहिले हाम्रो गाउँको अवस्था, गाउँको बाटो हो।
बल्ल लामा या दुम्मे भिर याप्न।
यहाँ त चिप्लो हुन्छ होला, ठाउँमा बिस्तारै आउनु। कान्ला कान्ला पो हाम फाल्नु पर्ने रहेछ बारी बारी। पहिला उतापट्टि थियो नि साइडमा,
उतापट्टि पहिरो गयो।
यस्तो रमाइलो हुन्छ गाउँ हुँदा।
जान्थ्यो नि पहिला त्यो पहिरो पहिला पुरानो त यतै थियो नि, यतै थियो।
यो पहिला पुरानो बाटो होइन यो यतै हो।
त्यो कारबारीले उता छेउछेउ लगाएको थियो। पहिला त यतै थियो नि।
बादललाई कुहिरोलाई हामीलाई चाहिँ ऊ पर त्यहाँ पुग्नुपर्ने छ। अहिले चाहिँ यहाँ छौँ, तल्लोको त्यो डाँडा पुग्नुपर्ने छैन हामीलाई त। ऊ त्यो डाँडा मुनि जानुपर्ने होइन तल्लोको उता। त्यहाँदेखि फेरि ओह्रालो अझै झर्नुपर्ने छ, त्यहाँसम्म चाहिँ पुग्नुपर्ने छ। त्यहाँदेखि चाहिँ हाम्रो बेसी देखिन्छ होला अलिअलि। तर आज बादल लागिरहेको छ पुरा, बादलले छेल्ने हो कि। यस सल्लाह अरे होइन यो त देख्नु।
हो सल्लाहको बनायो। गाडी एउटै थिएन नि, हामीले त बस्तीले ल्याउँदा उकालो ओह्रालो गर्दा त अचेल त समय
ए आजकल चाहिँ ल्याउँदैन वस्तुहरू।
कसले पाल्छ र ल्याउँदा, को गोठालो जाने,
ए त्यो आजभोलि गाडी चाहिँ रहेन रहेछ,
गोठालो जानु पो समस्या छ त।
नपारेपछि अब मान्छे नजाने, नजाने मान्छे भएपछि नपाल्ने मान्छे। अहिले चाहिँ हामी चौतारा बर पिपल के चौतारा पो भन्छ यसलाई, आइ ठाउँमा नि है ठुलो चौतारा।
ठुलो चौतारा।
यहाँ चाहिँ बर पिपलको पहिल्यैदेखि नै हो। तल पनि एउटा चौतारा छ, त्यहाँदेखि यहाँ माथि उकालो आउँदाखेरि चाहिँ यो सेकेन्ड चौतारा पर्छ होला यो चाहिँ। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ बाटो यहाँदेखि छुट्छ होइन, चार बाटो यता बानाकु जाने छ, अनि यतापट्टिदेखि चाहिँ पगरो जान्छ होइन कि कसो भौ। यहाँदेखि चारवटा बाटो भेट्छ होइन यहाँ,
यहाँ चार तिनवटा
तिनवटा।
पग्र जाने, बानाकु
टाढै थियो नि,
त्यही त,
झर्ने, हामी सिकापु झर्ने।
अँ त्यही त नि। अनि गाउँ चढ्ने यसरी यहाँ छ चौतारा। यतापट्टि यहाँदेखि यता गयो भने बानाकु, यतापट्टि चाहिँ सिकापु त ठाडो यता हामी आएको यता तल बेसी चाहिँ सिकापु, माथि चाहिँ राइटोल होइन गाउँ हाम्रो।
ठाडो सिकापु यता गाउँमा
अनि यतापट्टि चाहिँ पग्रो कि कता जान्छ होइन, त्यो छ पग्रो।
पग्र, तेर्सो पग्र।
अहिले चाहिँ घाम निस्केछ। अब आज चाहिँ बिसाइँदैन किनकि हामी काममा पुग्नु पर्नेछ, त्यही कारण नभए हामी बिसाउने त बिसाउँथ्यौँ, तर फेरि गर्नु पुग्नु पर्नेछ, फेरि उकालो आउनु पर्नेछ सिधाएर काम धाम। यता चाहिँ बनाएको यस्तो छ गाउँठाउँको अवस्था। अब हामीले झन् तल झर्नु पर्नेछ होइन फमा, मोली पो टिप्नु पर्ने छैन हामीले।
तलतिर यो तलतिर तल्लो
थाल्यो थाल्यो उकालो
यो त सालको बन्नै छैन, कहाँ टिप्नु त, तल टिप्नु
चौतारातिर
पोहोर कि परार टिप्दै गएको होइन हामीहरू। फमाले टिप्नु भएको त सबै त, मलाई त टिप्नु आएन मजाले। अब एकदम चिसो रहेछ।
पारिजात, यो भरि पारिजात हो।
ए यो गनाउँछ होइन यो त राति फुल
पारिजात यस्तोमा छ नि, हिमालहरूकोमा छ, फुलले झर्ने क्या।
अँ सेतो सेतो हुन्छ नि, त्यो मकमक गनाउँछ। ए यो त जङ्गलमा पो पाउने रहेछ नि यता त।
यो त जङ्गलै छ नि त, यो त यहीँबाट लगेर रोपेको होला क्या,
बिरुवा किन्छ, बिरुवा किनेर रोप्छ होला उ त।
ए
बिरुवा किनेर रोप्छ नि।
तल त किन्छ नि,
पारिजात
फेरि मकमक गनाउँछ क्या राति चाहिँ।
यो रोप्यो भने राम्रो भयो।
ए हजुर,
बाक्पिना सुर्न रहेछ करेलामा
यो पनि होइन फमु, पारिजात खस्रो हुन्छ नि यसको पात।
गाउँमा हो।
पारिजात रोप्यो बस्यो।
ए यस्तो छ। पहिले आउँदाखेरि डढाएर गएर केही थिएन, फेरि यत्रो लामो लामो घाँस भएछ बाटो नि हाम्रो। गाउँ चढ्ने ओह्रालो बेसी झर्ने बाटो चाहिँ यस्तो भएछ। तर बिचबिचमा चाहिँ मान्छेहरूले काटिदिएको कि आफै उ भएको हो या वल्चालाई टेपमा
कहाँ?
गाई गोरु चरेको,
ए गाई गोरु चरेर चाहिँ बिचको बाटो चाहिँ हिँड्नै लागिरहेछ।
चरेको भनेर
यहीँ रहेछ मोली, लु टिपौँ पाउँ।
अलिक तल आउँदा टिप्नु पर्थ्यो, तल बिचरा
यो त हुनु हो
ए यहाँ होइन याल्नको ए हो म यहाँदेखि बेलबटेने हो म चाहिँ यहाँदेखि चाहिँ उहाँको हादसा भएको थियो अरे। यो डिलदेखि होइन पाउँ, योदेखि चौतारा ऊ त्यहाँ छ माथि ठ्याक्कै यता उता आउँदा चाहिँ उहाँको यहाँ हादसा भएको थियो अरे। अब त्यो कुरा नगरौँ, अब कुरा अर्कोतिर लगौँ। हामी कामतिर जाँदैछौँ, कामतिर चाहिँ होइन कामतिर जान्छौँ। अनि त्यही पूजाको लागि अनि चाहिँ घाम ढुसेर यो सबै कुहिरो होला नि बादल भरे घाम त निस्किन्छ होला
निस्किराखेको छ त गाई।
मजाले आज टिलिली।
यो त यो मुनि तिमीहरूको खर्पाखा थियो, बेचेर उयो कामीले ल्याएको नि।
ए खरपाखा
यो ऊ तल बाटोदेखि यो तलदेखि उँभो तिमीहरूको
रमिते
ए आई चाहिँ भालखोला होइन?
बालखोला।
ए त्यही भालखोलाको माथि चाहिँ खरपाखा थियो। पहिले उहिले याद थियो अलिअलि।
यो चाहिँ डाँडालीको हो। ऊ त्यो करमदेखि मुनि मुनि के हो तिमीहरूको।
आइने यो मन ए हजुर। यस्तो छ गाउँठाउँ, अब कहिले काहीँ आइन्छ केही थाहा हुँदैन।
बेचेर अहिले त सने कामीले लिएर साने कामी डुबायो मलाई भन्दै
ए
अनि कामै तोडिसक्यो।
थोनीसम्म त घाँस बेचिन्थ्यो, त्यहाँसम्म चाहिँ
यस्तो छ।
होइन मासु त माम्स नै हो, बुढी केटीमै घाँस है हो।
हो नि त आज कुर्कुन होइरान।
अब चाहिँ हाम्रो भन्दाखेरि मोली भन्दाखेरि सालको पात टिप्ने अभियान सुरु भइसकेको छ। यो हो कि होइन? यो त हो त नि, मैले पनि टिप्नु पर्ने हुन्छ। पाप जेठा र फर्मस उता जानुभयो। तर म त के भन्छु भन्दाखेरि यस्तो रहेछ, मिलाउँदै टिप्नु पर्ने हुन्छ। धेरै उता नजाउँ होला, तल तल रहेछ, तल अलिक राम्रो राम्रो रहेछ। बाटोमा अहिले राम्रै रहेछ पातहरू त। यहाँ अलिक राम्रो रहेछ, यहाँदेखि टिप्नु पर्यो। उता नजाउँ होला। पुरी जस्तै मैले चाहिँ अहिले सालको पात टपरी छिद्र परेको रहेछ सबै धेरै जसो काट्यो। त्यही कारणले जति छ त्यति त्यतिमा रहौँ होला। टाढोदेखि त राम्रो देखिन्छ, नजिक आएर फेरि छिद्रै छिद्र छ त नि साथी हो। के हो यस्तो पारा। ल अब हाम्रो मोली कलेक्सन भएर
अयो
खाप लाम्रो छ उयो त चिप्लो होला।
काम लाम लकी
यो मसँग टार्न लाम यही
उया बा डोसु पाइ रङ्ग क्या सलाम चाहिँ लकिन ल ढिलो।
बिस्तारै बिस्तारै ल अब हाम्रो
लाम लचाइ यो लाम निसै चिप्या लच्यो या
पूजाको लागि फेलीको लागि पातहरू टपरी उसको लागि सालको पात टिपेर लाग्यौँ। यहाँ सारा कलेक्सन यहाँ ब्यागमा फर्मले बोक्नु भएको छ। अब लागेको यहाँदेखि
ए कुइरा त उयो होला नि।
यस्ता घाँस।
तर चिप्लेर डाइरेक्ट तल पुग्यो भने त नि फेरि अघि म चिप्लिनु सुरुवातै गरिसकेँ। त्यो ढुङ्गामा किल्लेको चिप्लोले सेन्टिफ्ल्याट बाटो जस्तो। हामीसँग एकजना साथी पनि हुनुहुन्छ हाम्रो, रक्की भाइ, राते छ हाम्रो, राते राते पनि
मन्डाडा है, ए मन्डाडा नि दादा राम्रो मन्डा।
मानडाँडा हो। ल हामी चाहिँ मानडाँडा आइपुगेको छौँ। भरे मलाई मासु रिसिभ गर्ने यहीँ आउनुपर्ने होइन, माथि योभन्दा एक ऊ माथि होइन, त्यहाँ पो छ मैले त भरे। यहाँदेखि चाहिँ के बाटो बाटो कि अब ओह्रालो सिधा?
यता बाटो बाटो होला
केले फर्केको रहेछ
हो तर
मुचुको सोखी
साङमुको होला, साङ रातेले हो।
ल्याएको किन यहाँ
आइया सेवा नि थाल्नु
ए
आइलाम क्या यहाँ डोकिला आसासी डोचा आइला लकिलो आइया त तुत्रो कदम किलो
आइया के आइलाम लक्छ आइलाम लक्छ
चिप्लिन छैन फमो,
हो लुत्रो त चिप्लो बामा।
चिप्लो बामा यो तरकारी
भरे घाम निस्केपछि सुक्छ होला।
गरेको ठिक छ
अस्तिको पाला पोर्की पराएर के भन्छ योगेश भाइ र मैले यहीँदेखि अमला टिपेर लगेको थियौँ नि उकालो यो बोटमा, अहिले पनि फलेको रहेछ नि।
हो यहाँ अझै छ नि। ओ यहाँ
हाँगा नै भाँचेर उकालो लगेको थियो हामीले। अहिलेसम्म चिसो छ त नि यो त नि
बेसीमा त अस्पताल आउँदैन नि,
बेसीमा होइन फाउ।
घाम लाग्दैछ।
अनि कति मजाले बनेछ है पुल चाहिँ।
नजिकबाट चाहिँ कस्तो राम्रो
फुल त बन्यो
पुल त बन्यो, गाडी कुद्ने छैन फेरि,
गाडी कुद्ने छैन।
मान्छेहरू हिँड्छन्,
ढाडखोला, यता पनि ढाडखोला पुल, उता पनि ढाडखोला पुल रहेछ बोर्ड चाहिँ।
गाडी कुद्ने छैन। अब कुद्छ बिस्तारै बिस्तारै। हाम्रोतिर पनि पुल चाहिँ बनेर रेडी भयो, अब कुदिहाल्छ नि। यस्तो छ। हामी चाहिँ फेरि बाटोको अवस्था यस्तो अलिक गम्भीर बाटो छ यहाँ चाहिँ। यो फेरि ओभर चिप्लिँदो रहेछ। अघि नै चार पार यस्तो ढुङ्गा हेरेको बित्तिकै त्यस्तो किल्चेको अघि बज्रिहाल्यो। एकदम शीतले गर्दाखेरि झरी परेको जस्तै अवस्था देखिरहेछ। शीतै शीत भिज्यो आफू त। खतरा कति मजाको खेत हौ कसले हाम्रो गाउँको पारिपट्टि यस्तो छ। म हेरिरहनु भएको छ, म पनि बिस्तारै बिस्तारै गइरहेको छु। तर अघि यहाँ फुल लडेर झोला त अलिक गिलो गिलो जस्तो भइरहेको छ, शीतै शीत रहेछ क्या पर यहाँ। त्यही कारणले पुरा लात्रो लुत्रो भयो। अब गएर एकैछिनमा काम सुरु भएको बित्तिकै सबै गायब हुन्छ शीत। आइपुग्यौँ है, आइपुग्यौँ फाइनली बेसी आइपुगेको अवस्था हामीहरू अहिले हो। तर एकदम खतरा बाटो आइयो हाम्रो गाउँठाउँको। अब यो गएर यतातिर जान्छौँ कि यतापट्टि जान्छौँ?
यता गाउँ कि यताबाट जाउँ
हुन्छ पाप्जे थाल्नु ल किन यता बाटो छ भने यतादेखि जाउँ, नभए उतादेखि जाउँ। कहाँ जानुभयो मनी फमा? फमा ए आउनु
आइया लस्को यो लकी हुन्छ।
ल। पुल त दामी बनेछ त नि, ब्रिज चाहिँ दामी भएछ। अब यहाँ गुड्ने भनेको मान्छेहरू मात्रै गाडी अलिक पछि कुट्छ होला। मजाको देखिरहेछ त, क्या दामी बनेछ। ल हाम्रो सिकापुदेखि डाँडखोला जाने रोड त नि, पुल त नि। ओइ राते यो त अगाडि कतिखेर आइपुगेछ।
अब मामा बाबु जानुहुन्छ।
ल यहाँ चाहिँ जोगेर जाउँ होला सोल्टीहरू। अघि नै एकचोटि म चाल पाइसकेको छु। यो पनि तन्ने काम हुन्छ नि फेरि। यता आइज भाइ, हामी त यता जाने, बाटो अप्ठ्यारो छ। ल अब चाहिँ यो तेर्सो गएर पुग्नेछौँ हाम्रो घर बेसीको। यहाँ पनि हुनुहुन्छ। त्यहाँ प्यालमुचु बामे क्या बामे? ए बामेहरू चाहिँ होमु रहेछ नि त्यहाँ। हाम्रो सिकापुको यस्तो छ खेतहरू त पुरा। हामीहरू नभएपछि यस्तै हुन्छ नि, मान्छेहरू नबसेपछि होइन। अहिले चाहिँ हामी हुप जेठाको घर मासतिरको बाटोदेखि जाँदैछौँ। हुप जेठाहरू चाहिँ गाउँमा हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ अहिले। उहाँहरूको फेली चाहिँ गाउँमा हुन्छ। यो अहिले चाहिँ हुप माइलाङ होइन, आइकुल चाहिँ
हो पानी त आएको रहेछ।
पानी चाहिँ रहेछ। यहाँ चाहिँ हुप माइलाहरूको हुप जेठाहरूको घर। हामी चाहिँ माथि माथि कुर्ती मासतिर हिँडिरहेछौँ बाटो। यस्तो छ है गाउँठाउँ। पुग्यो बाँचे बाँचे फेरि माङ पिम्मे बा बिस्तारै आउनु रहेछ। यहाँ चाहिँ पाप जेठाहरूको घर, यो चाहिँ ठ्याक्क आइपुगौँ। अब यहीतिर चाहिँ हामी उता झरेर बाटो यहीबाट जानुपर्छ। यो पनि उहाँहरूको हो गोठ। ल यस्तो छ अहिले अवस्था हाम्रो सिकापु बेसीको। झार जङ्गल बिल्कुल छैन, मान्छे नभएपछि। पाप जेठाहरूको मस्त छ। भटमास्ती चाहिँ पाप जेठा सबै
भोटमा
त्यहाँ गएर थालले सको टुप्छु।
आलुस टुक्छ भनेको
ए आलु ए हुन्छ पाप जेठा।
दलाएर आउँदै भइएन र।
Welcome home, welcome home. आइपुग्यो घर फाइनली। घरको अवस्था यस्तो छ। अब काम सुरु हुन्छ मेरो चाहिँ। के भन्दैन, यस्तो छ गोठ यहाँ छ, उपरको उता छ, ठाउँमा चाहिँ यहाँ जानुहुन्छ उपकाइलाहरूको, अनि हुपकान्छाहरूको चाहिँ हुप साइलाको यो हुपकान्छाको चाहिँ उता छ। अब काम गर्नुपर्ने हुन्छ, ढोका सोका खोलेर के कसो राख्छु है, भेटौँ एकछिन।
ल ल हुन्छ तपाईँ लिपे पाछ। ए हुन्छ। के कमी बेसी भन्नु होला। छिटो गर्नुपर्ने हुन्छ। सेरी छ यहाँ नगीको लागि नयाँ चामल
राम राम जम्बाल जिसक रे त
भित्र
जम्बाल जिसक रे। ए धुप न धुप चाहिँ कठाउँछ ल।
ए हुन्छ आलु आई के आलु
हुन्छ आलु हुन्छ त यसै फुक्किन लाइटर सेरी असल होला नि त।
के भित्र
सेरी
ए
नयाँ धान चामल चढाउनु,
हुन्छ हो रहेछ। दाजु सधैँ लु गक्सु पानी लु।
चिसो
नयाँ धान चामल नगी।
हुन्छ आइहाल्छ हुन्छ आइहाल्नु हुन्छ दाजु आइहाल्नु आइहाल्नु हुन्छ आइहाल्नु।
हो
म मुर्नीमै चिसो गरिया त
चिसो लायो चिसो
हुन्छ। मेलमा नसाल सुन्ने कि यो
लाल
दाजु केले पामा कि आसे बिया चुरे।
आसेप्सी
ओहो धेरै धेरै दुम्मे
हो
कान्छालाई राम्रो गाउँमा है नासी र बेलुकालाई मात्र होइन।
हुन्छ।
बेलुका
यो भागमा
लासे चिसो
म मेयर निमे क्या को
म त अघि नै माथि नै नखेर
या मेरो टुटु काकु यामे के नै नपाल यता उता पोल्यु ढिलो दिला निफा निफा चाहिँ
दुईजना चाहिँ आइसक्यो हुन्छ
होइन दाजु निफा निफा चाहिँ
होइन होइन हो पर्दैन
यहाँ लाने यहाँ लाने नि होइन
पुरा चप्पा नि चप्पा
मलाई 10 रुपियाँ रक्कम 10 रुपियाँ 10
होइन, चप्पा नि होइन,
दाजु चप्पा नि चप्पा
रुपियाँ
चप्पा नि दिनु पर्छ नि त।
नि है हिम्बिन है सधैँ लु लु ल्यान्छु है
ल
हुन्छ लु ल लु खाऊ।
नि।
नयाँ धान हाम्रो चामल चढाउनु पर्ने आज।
बाप जेठा माम जेठी
टेङ्गो आइदेखि मी कुर्सी पर्छ
ल
मी काकु
ए ल ल हुन्छ
मी काको
तो पेप्सिन चाहिँ ल्याक खाने काकु चाहिँ
काकु पेप्सिन लङ्की है
हुन्छ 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 लुम ल किन
पेप्सी।
पेप्सिन चाहिँ ल्याक खाने हो।
पेप्सी त्यहाँ छ, त्यहाँ गरिहाल्छ हामी। ल चामल पनि है। अब देउराली होइन, देउराली जानुपर्ने। आइनले चाहिँ सेर्दिन्छ ठाउँमा
सेरी टप्री नखाम हुन्थ्यो नि, आलु हुन्छ दुना नि हुन्छ।
टपरिन।
दाजु बदैको दुना कुर्ती त हुन्छ सेरी हुन्छ।
हुन्छ।
लु होइन टोटा होइन लेख्ने हो झोला बाटा आसिफ को बाटा नखामे हुन्थ्यो।
ल हुन्छ, यसमा लान्छु नि।
आइराम त छु
रान्छु हो यो हो, भर्खर म पोचा लाएर अनि पखालेर ल्याएको
चिम सब पापा अनि नि ल
दिपे पासाको हाम्मै। अनि यहाँ काकुले छ होइन, अरू है चाकचाकले चाप हुन्छ कि
हैया बा
सेरी मात्रै नगि होइन, नयाँ
असे नगि है बयसी साल नमे नयाँ गार्जी नगिनेकै चाकचाक मन ए भित्र चप्पल आई सामान भित्र ल्याएको चप्पल यो कतिको दुनाइ ल्याएको कतिको म ल्याएको मजाले धुप नाना दा उसलाई मेरा पाप्जीलाई
काठ। हस् हुन्छ ल ल हुन्छ। मी चाहिँ यहाँ
मी आइसिएरी सामो थाल्नु अनि दिउरेन कुराउनु।
अब चाहिँ पाप जेठा र म चाहिँ लाग्यो देउराली गर्नु उकालो ऊ माथितिर त्यता बाँसघारीमा जानुपर्ने छ हामीलाई। बाटो चाहिँ यस्तो अब बिस्तारै बिस्तारै जाँदैछौँ। पाप जेठा चाहिँ अगाडि गइसक्नु भयो। यस्तो छ बाटोको अवस्था। अब यहाँ देउराली गरेर भरे एकछिनमा मासु लिनु जानुपर्नेछ। अनि मासु लिएर पकाएर अनि फेरि फेरि गरेर अनि हाम्रो पूजा सिद्धिनेछ। चामल यहाँ चाहिँ अब नयाँ नगी नयाँ चामल अन्न चढाउँथ्यौँ यता देउरालीमा।
लाइटर बाम नि होइन
लाइटर छ यो पाचा क्या खाकी रहेछ उभाउने हुन्छ होला।
होइन ए नै पर्दैन।
आई चाख्छ, आई चाख्छ कि आई पो होला।
उही पर्दैन। आम पालो थियो कि
तिनजना पाक्छ।
नगी भाग कोको बामे चाक पोग्ने ठाउँमा फेरि दोर्गन्धु सासेको जोलिँदै सोलिँदै तिम्रो बेलुका यो गुजी गुजी मुलाई म्याबुल चौबुल आदि ठाउँमा सरे रे सर माथि यसो अम्ला फेरि डल्ला फेरि एकदम खाना जोलिँदै टोलिँदै ल फलाइरहेको
ठिकै छ नि पाउँदैन। त्यहाँ हाल्यो होइन। कुन चाहिँ गुजी हुपो होइन? आलु हुमु गुजी हुमु।
अहिले चाहिँ होमो।
हजुर, इन्चिङमा चाहिँ हुमु, त्यहाँ चाहिँ गुजी हुपो। ए मी
आलु मसल खण्ड डक्टिङ त्यहाँ थियो नि।
त्यो मी चाहिँ त चिचिर च्याउ
डक्टिङ।
चिचिर सिङ पिची रहेछ त्यो त भन्छ।
नगी भाग मिन्तीलाई मिश्र पुग्ने तैर पुग्ने ठान्न मा बेलुका यो गुजी गुजी मुलाई म्याबुल तैरो आदि ठान्दिया पत्रै सरे इलिम भाग गर मिश्र पुग्ने पुग्ने ठान्न सरे सरे
आलु चाहिँ हुपो
हुपो।
सेरी।
सेरी ठिक्क।
अनि त्यहाँ हुमु।
होइन
टेङ्गु टोटो बाने
अहिले चाहिँ हुपु
हुमु
भुमु चाहिँ अहिले
गुजिमु गुजिमु होइन हुमु आम्मे हुमु चाहिँ गुजिमु उङ्गु पापाङा मामाने आए उङ्गु हुमु
ए गुजिउमु हुमु आमे गुजिउमु हजुर। ए हजुर हजुर ए हजुर।
उङ्गु पेन्सिन गासको नफल मेस्सी थाले पामा आई जङ्गे आएको काइबुल वर्ष दुम त
यसले बिचमा चाहिँ बामाले मेरो चाहिँ।
रोमो टेङ्गु आई अम्ला फोरी डम्ला फोरी नयाँ गार्जिङ भात बुरो मै खान्न नुवागी भात बुरो मै खान्न यिनी अगाडि खान्दी सरै पछि मा बेलुका यो गुजी गुजी मुलाई मेमको मै ठान्ने त्यही ठान्न तिलाई लाप्पोसे चोखनी त भाषा मिश्र त्यही ठान्न हाडी ठान्ने सरै पछि
अब यतापट्टि होइन अर्को उता
नसलु पापा
ए यता चाहिँ हुपु
चाहिँ
बाटो यस्तो छ त्यही भएर खाली खुट्टा म त बाटो चिप्लो न चिप्लो। पातहरू भएर मेके बाम के छ भएको भित्रभित्र बादङ होला चेचाल त हुन्थ्यो होला कतिको डन्ठा।
पापा टेङ्गु नअघि भाग बुरो मेन कोही ठाउँमा त्यही कोही ठाउँमा अनि अगाडि ठाउँमा मौसम सुन्दर सरै पछि मा बेलुका यो होइन गुजी पुगुजी मुला मेन्ती टेकिङ खाने तर पापा लो मेसिया छ आशिष छ तेङ्गु
बाटो यस्तो। ल त्यहाँ फिच्छ होला नि सेरिन है। ए हुन्छ नि त्यो भन्नु।
चाहिँ होमो
ए हो म ए मामाले
चाहिँ मामा। इमे चाहिँ होमो।
हो म।
पापा मामा।
ए हजुर हजुर। सेरीभित्र भनौँ। मी के बाम के छ आयो यो बाम रहेछ।
लापुस मेसुको टेसुको खाना नगिमा भाग भरो खाना
भएन त ल आइ टिसेकेर पानी बाफेट। ल ल काकु राते आइहाल्यो होइन। बाँस बाग्थ्यो रहेछ हौ सानो। सुली सुली रहेछ होइन, सुली सुली बाम्ने उइटा। अहिले चाहिँ हामीहरू माथि पाप्जेठा र म देउराली सिद्धाएर माथिको अब हामी तल खेततिर जाँदैछौँ। हुप काइलाको पनि गर्नुपर्ने छ। माथि चाहिँ गुजी हुपु हुमु अनि हुपुमहरूको सिद्धाएर अब हुप काइलाको पनि देउराली गर्नु जानुपर्ने छ। ल लकी पाप्जेठा मनी फर्ममा चाहिँ अघि उता जानु गइसक्नु भएछ। यस्तो छ अहिले त खेत खरियालहरू। दिपक पाप्जेठाहरूको घर यो चाहिँ माथिल्लो कुमार पाप्जेठा, यो गोठ दिपक पाप्जेठाहरूको मटान बाटैबाट यस्तो वनमारा छ अहिले हाम्रो खेतमा त। पहिला यहाँ सुन फल्ने ठाउँमा अब यस्तो छ। नमस्ते आमा। यो राते त पछाडि पछाडि आउँछ पनि। आइज।
मुन रहेछ।
बाह्र
ए पहिला यो आरुको बोट पनि ढाल्दैछ, पहिला यहाँ आरुको बोट। यस्तो छ हाम्रो गाउँठाउँ अहिलेको, जङ्गल झाडी चारैतिर। कुनै जमानामा यहाँ अब रमाइलो हुने ठाउँमा अब अहिले यस्तो छ। पछि के अवस्था के हुन्छ बा, फेरि फर्किन्छ कि हाम्रो गाउँठाउँ। अहिले चाहिँ सबै सहरतिर बसी बसाइ भएर यस्तो छ हाम्रो प्यारो सिकापु। तर हाम्रो पाप जेठा र माम जेठीले चाहिँ यहीँ गरिरहनु भएको छ। यता चाहिँ सकेसम्म पुरा यहीँ गर्नुहुन्छ उहाँहरूले। ल हामी त आयौँ सिद्धाएर माथि। अब यहाँ हुप्काइलाको गर्ने फर्म अघि आइसक्नु भएछ। वाह,
तातो जान्दा आज कोइला कोइला चाहिँ खानु तातो तातो आयो।
अब यहाँ सिद्धाएर चाहिँ अब भरे मासु आएर अनि फेरि हुन्छ फर्म। ए
भित्र म
दुईटा।
हिँड्दा सिन्क्यारे लु
यिनै चाख्छु।
हुन्छ हुन्छ त खानु।
भैँसी सालमा
मा बेलुका गुजी गुजी मुला न्याङको नजान्ने नातु मलाई पक्कैला मा बेलुका गुजी गुजी मुलाई
दाजा उही पाछ होला नि, रुप्छ होला नि।
ल ल सिद्धाएन यहाँको पनि।
सिद्धियो हाम्रो।
अब भरे माथि
आई ढोपिएला।
हो गाना नि दाजु, खाजा खोक्नु पाउँछ छिट्टो गाना नि ल भाइ न
पाप जेठा कता जानु हुने घुम्नु?
यता खेततिर जाने।
ए हुन्छ
कि ल छु ल खाजा पनि पम छिट्टो गाना नि ल पापा
हुन्छ म जान्छु। म त आज मङ्गलबार खाँदिनँ नि,
खाइएछ जाने चाउचाउ या जाने
चपचप पनि खाँदिनँ, मासु खाँदिनँ म त आज बार।
बर्बाद हुने हो।
होइन हुन्छ खुवाउँ। तपाईँ पाप जेठा तपाईँ हजुर खाँदिनँ
चाउचाउ केही पनि छैन
के खान्छ त बिस्कुटहरूमा छैन।
म, भरे ल्याएको छु त स्याउहरू खानुपर्छ।
हो र
हजुर पाप्दै मङ्गलबार मात्रै बारे पपुकामा।
मङ्गलबार गर्छ।
हजुर